सत्ता त पुरानाहरूकै कायम छ। त्यस कारणले अब हाम्रो उद्देश्य के हो भने हामीले न्यायका धेरै ढोकाहरू ढकढकाइसक्यौँ। अब यो बिचमा न्यायिक प्रक्रियाबाट रवि लामिछाने छुट्छन् भने छुट्छन्, होइन भने हामीले ब्यालेट बक्सबाट यी पुराना सत्ताधारीहरूका जुन सत्ताहरू छ ती सत्ताहरूलाई पल्टाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले ब्यालेट बक्सबाट यी पुरानाहरूलाई फ्याल्छ, त्यो फ्याल्नु पनि पर्छ। रवि लामिछानेलाई प्रतिशोध साध्ने मान्छेहरू आज किन आए त भनेर त्यो मान्छेहरू सुन्न पनि गएका छन्। त्यहाँ पत्रकारहरूले प्रश्न गर्दै गर्दाखेरि तपाईँ के गर्न आउनुभएको भन्दा कसैलाई थाहै छैन कि यो कुन दलको चाहिँ सभा सम्मेलन हो, त्यो थाहा छैन, आम नागरिकलाई थाहा छैन। बिहान बेलुका छाक टार्न सङ्घर्ष गरिरहेको नागरिकलाई त जसले अलिकति लोभ्यायो त्यतातिर पनि जान्छ। नेपालको लगभग अब सिनारियो त्यस्तो पनि छ। त्यस कारणले त्यो भिड देख्दैमा पुरानाहरू सल्बलाए भन्ने कुरामा चाहिँ म त मान्दिनँ। अर्को नजिर तपाईँले के हेर्नुपर्छ भन्दा विभिन्न ठाउँमा पुराना दलका मै हुँ भन्ने गुन्डुतिरका मान्छेलाई आम नेपाली जनताले बहिष्कार पनि गर्दैछन्, खबरदारी पनि गर्दैछन्, ठाउँ ठाउँका सभाहरू बिथोल्दैछन्। सो आम नागरिकमा चेतना पलाएको अवस्था यो हो। र अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको एपिसेन्टर भनेर अहिले नखु कारागारलाई पत्रकार साथीहरूले पनि भनिराख्नु भएको छ। दिनानुदिन रवि लामिछानेप्रति जनताहरू आक्रोशित हुँदै गइरहेका छन्। हिजो जेन्जी रेभोल्युसनको बेलामा नेपाली जनताले निकालेको रवि लामिछाने नखु कारागारबाट निक्लिँदै गर्दा केही मान्छेले षड्यन्त्रपूर्वक गो ब्याक भन्नेहरू पनि अहिले कम ब्याक रवि दाई, अब त साँच्चै तपाईँ यो देशको लागि चाहियो भनेर भनिराखेका छन्। यो समग्र पृष्ठभूमि हेर्दै गर्दाखेरि कुन दलले सडकमा कति भिड निकाल्यो भन्ने कुराको अर्थ लाग्दैन। रवि लामिछानेलाई नखु कारागारबाट निकालेर यो सडकमा एक्लै छोडिदिउँ त सिङ्गल सिङ्गल भिडन्त गर्न कसको भिड हुँदो रहेछ त्यो त भोलि नेपाली जनताले देखाउने कुरा हो। सो यो अग्नि परीक्षाको बेला आएको छ। आम नेपाली जनतालाई म यो निवेदन गर्न चाहन्छु कि त्यत्रो एउटा आवाज भएको दुनियाँ भ्रष्टाचारीहरूलाई तह लगाउन सक्ने मानिसलाई त यो तहको दमन र यातना हुँदो रहेछ भने भोलि आम नेपाली नागरिक एउटा व्यक्ति झुटो मुद्दामा फस्यो भने त उसको जिन्दगी जेलमा हो नि।
सरकारमा भेटिनु भएको छ, रवि लामिछानेलाई भेट्न यहाँ आउनुभयो। भेटघाट पछिल्लो समय जसरी बाक्लिराखेको छ नि, विभिन्न राजनीतिक दलका फरक आस्था भएका व्यक्तिहरूले रविलाई भेटिराखेका छन्, यो समग्र घटनालाई कसरी हेरिराख्नु भएको छ राष्ट्रपाको नेत्री भएको नाताले?
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने यो देशमा थिति बसाउँछु, विधिको शासन कायम गर्छु, आम नेपाली जनताका मुद्दाहरूमा चाहिँ म कुरा गर्छु, बहस गर्छु, छलफल गर्छु र देशलाई एउटा राम्रो निकास दिने वातावरण बनाउँछु भनेर राजनीतिमा आउनु भएको थियो। तर उहाँलाई चाहिँ षड्यन्त्रपूर्वक ढङ्गबाट पुराना राजनीतिक दलहरूले आफ्नो विरासत भत्किने डरले आफूले खाइ पाइ आएको त्यो सबै राजनीतिक विरासत र त्यो सबै उहाँले जति पनि यो देशमा राजनीतिको नाममा अरू केही गरेर अपराध कर्म गरेर जसरी यो देशलाई चाहिँ एउटा लुटतन्त्रको खाल्डो जस्तो बनाउनु भएको थियो त्यो सब चिजलाई चिर्छु भनेर आएको रवि लामिछाने गृहमन्त्री भयो। त्यसपछि 25वटा फाइल खोल्यो र अब यसले हामीलाई पनि सकाउने भयो भन्ने खालको मेन्टालिटीबाट ड्राइभ भएर उहाँहरूले झुटा मुद्दा लगाएर रवि लामिछानेलाई कारागारमा राख्नुभयो। र त्यसैको विरुद्धमा हामीले लामो समयदेखि अभियान चलाएको र उहाँको जस्टिसको लागि बारम्बार बोलेको त्यसैको लागि हो। र हामी नखु कारागारमा अहिले पनि छौँ। जबसम्म रवि लामिछानेले जस्टिस पाउँदैनन् तबसम्म उहाँको न्यायको लागि हामी आवाज उठाइरहेको छौँ, किनभने रवि लामिछाने जस्तो मान्छे यो देशको लागि चाहिन्छ भन्ने आम नागरिकको बुझाइ हो।
जस्तो कि तपाईँले रवि चाहिन्छ भन्दै गर्दा अघिल्लो सरकारले प्रतिशोध लियो भन्ने यहाँहरूको जुन धारणा छ, आवाजहरू सुनिन्छ, पछिल्लो समय सरकारै परिवर्तन भइसक्यो, तपाईँहरूले नै बनाउनु भएको, जेन्जीले बनाएको, नयाँ पुस्ताले बनाएको सरकार जो रवि लामिछानेको पक्षमा लामो वकालत गर्नुभयो, उहाँकै सरकार छ, तर उहाँले पनि अहिले रविलाई निर्दोष देख्नु भएन, उहाँलाई छोड्ने अवस्था बनेको छैन। त्यो हुँदै गर्दा त कतै न कतै रवि लामिछानेका केसहरूमा केही उल्झन छन्, उहाँका कमी कमजोरीहरू पनि छन् कि भन्ने खालका चासोहरू पनि छ क्या अहिले जनतामा। के हो यो?
एकदमै सही प्रश्न गरौँ। म यहाँहरूलाई के अवगत गराउन चाहन्छु भने जेन्जी रेभोल्युसन नेपालमा कसैले पनि सोचेको थिएन। जेन्जी आन्दोलनले यी शासकहरूलाई यसरी फ्याल्छ, यो तहसम्म पुर्याउँछ भन्ने कसैले सोचेको पनि थिएन। र यो सङ्कटकालमा बनेको सरकार हो। म यहाँहरू सबैजनालाई अवगत गराउन चाहन्छु, केपी ओलीको सरकार मात्रै ढलेको हो, उहाँको सत्ता अझैसम्म पनि ढलिसकेको छैन।
भनेपछि अहिले पनि केपी ओलीले नै सरकार चलाउँदैछन् त्यसो भए तपाईँको निर्णय?
सरकार होइन, मैले भनेको हजुरले बुझ्नु भएन क्या। सरकार र सत्तामा फरक हुन्छ। सरकारमा एउटा अनुहार देखिन्छ, सत्ता भनेको सरकारभन्दा तल बसेर यो देशलाई हाँक्ने, संयन्त्र चलाउने, चाहे न्यायपालिका होस्, पुलिस प्रशासन होस्, सबै त्यो ठाउँ ठाउँमा केपी ओलीले आफ्नो अवशेषहरू त छोड्नु भएको छ नि त। विभिन्न ठाउँमा आफ्ना पकेटका न्यायाधीशहरूदेखि लिएर पुलिस प्रशासनका उच्च ओहदाका चाहिँ प्रहरीहरूलाई चाहिँ नि आफ्नो इन्फ्लुएन्समा ल्याएर उहाँले जे जति गर्नु भएको छ। त्यस कारणले अहिले हेर्दाखेरि सुशीला कार्कीको सरकार भए तापनि सत्ता अझै पुरानाहरूको ढलिसकेको छैन, गलिसकेको छैन र त्यो सत्ताले अझै पनि रवि लामिछानेलाई दमन गर्ने प्रयत्न गरिराखेको छ र बारम्बार उहाँको मुद्दा पनि अड्काइदिइराखेको छ नि त। अब अहिले सुशीला कार्कीको सरकार बनेको लगभग 3 महिना भयो। मैले हिजो पनि एउटा मञ्चबाट भनेको थिएँ, हिजो सरकारमा नहुँदै गर्दा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले त्यो रवि लामिछानेलाई अन्याय भएको हो भनेर त प्रष्ट भाषामा नेपाली जनताले बुझ्ने भाषामा बोल्नु भएको छ। तर सरकार बनेको 3 महिना लागिसक्दाखेरि पनि उहाँले रवि लामिछानेलाई इन्जस्टिस भयो, रवि लामिछानेको मुद्दा चाहिँ अलिकति छिटो छरितो शैलीमा अगाडि बढाउनु पर्यो भनेर उहाँले किन भन्न सकिराख्नु भएको छैन भन्दा सत्ता त पुरानाहरूकै कायम छ। त्यस कारणले अब हाम्रो उद्देश्य के हो भने हामीले न्यायका धेरै ढोकाहरू ढकढकाइसक्यौँ। अब यो बिचमा न्यायिक प्रक्रियाबाट रवि लामिछाने छुट्छन् भने छुट्छन्, होइन भने हामीले ब्यालेट बक्सबाट यी पुराना सत्ताधारीहरूका जुन सत्ताहरू छ ती सत्ताहरूलाई पल्टाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले ब्यालेट बक्सबाट यी पुरानाहरूलाई फ्याल्छ, त्यो फ्याल्नु पनि पर्छ।
जस्तो अहिले त्यो सम्भावना देख्नुहुन्छ, पुरानैहरू जर्मराइराखेका छन्, जनताको अहिले सडकमा देखिएको मतलाई हेर्ने हो भने सडकमा त फेरि थुप्रै एमालेकै पक्षमा, नेपाली कम्युनिस्ट पार्टी भन्छ, माओवादी लगायतका पार्टीहरूको पक्षमा जन्म लहर उर्लिराखेको छ, बाक्लो सङ्ख्यामा उहाँहरूले सडकमा शक्ति प्रदर्शन गरिराख्नु भएको छ। त्यो हुँदै गर्दा त फेरि पनि त अब रासोपा अल्पमतमा पर्ने हो कि उहाँहरू नै फर्केर आउने हो कि भन्ने प्रश्न पनि छ क्या। अब यसलाई कसरी समीक्षा गर्नुभएको छ हजुरले?
होइन, यो जनताको भिड भनेको जस्तो यो सडकमा कोही एउटा बाँदर नचाउने आयो भने पनि त्यसको अगाडि भिड त भइहाल्छ होइन। आम नेपाली जनताहरू भिडमा के रहेछ भनेर हेर्नु पनि गएका हुन्छन्। सो त्यो सबै भिड काङ्ग्रेस एमालेहरूलाई भोट दिन आएकै भिड भनेर पनि त्यस्तै त्यस्तै झन्डै झन्डै अब त्यो त म ठ्याक्कै भन्न चाहन्न, मैले एउटा उदाहरण मात्रै हजुरले के दिन खोजेको भने नेपालमा हामी युवाहरू छैनन् घटै भन्छौँ, तर नेपालमा युवा शक्ति चाहिँ राम्रै देखिन्छ।
बाँदर नचाउने भिड जस्तै हो त काङ्ग्रेस एमालेको पछि लागेका भिडहरू?
हरेक पोलिटिकल पार्टीको कन्फरेन्स हेर्ने हो भने, सभाहरू सम्मेलनहरू हेर्ने हो भने भिड त राम्रै देखिन्छ। त्यो भिड हामीले हिजो विगत 40 वर्षदेखि देख्दै आइरहेका थियौँ। त्यही भिडको केही अंश छुट्टिएर रवि लामिछानेलाई 12 लाख मत हालेको त हो नि। त्यतिखेर त रवि लामिछानेले त्यति धेरै प्रतिशोध भएको थिएन। अब त्यो सबै भिडले बुझिसकेको छ रवि लामिछानेलाई प्रतिशोध साध्ने मान्छेहरू आज किन आए त भनेर त्यो मान्छेहरू सुन्न पनि गएका छन्। त्यहाँ पत्रकारहरूले प्रश्न गर्दै गर्दाखेरि तपाईँ के गर्न आउनुभएको भन्दा कसैलाई थाहै छैन कि यो कुन दलको चाहिँ सभा सम्मेलन हो, त्यो थाहा छैन, आम नागरिकलाई थाहा छैन। बिहान बेलुका छाक टार्न सङ्घर्ष गरिरहेको नागरिकलाई त जसले अलिकति लोभ्यायो त्यतातिर पनि जान्छ। नेपालको लगभग अब सिनारियो त्यस्तो पनि छ। त्यस कारणले त्यो भिड देख्दैमा पुरानाहरू सल्बलाए भन्ने कुरामा चाहिँ म त मान्दिनँ। अर्को नजिर तपाईँले के हेर्नुपर्छ भन्दा विभिन्न ठाउँमा पुराना दलका मै हुँ भन्ने गुन्डुतिरका मान्छेलाई आम नेपाली जनताले बहिष्कार पनि गर्दैछन्, खबरदारी पनि गर्दैछन्, ठाउँ ठाउँका सभाहरू बिथोल्दैछन्। सो आम नागरिकमा चेतना पलाएको अवस्था यो हो। र अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको एपिसेन्टर भनेर अहिले नखु कारागारलाई पत्रकार साथीहरूले पनि भनिराख्नु भएको छ। दिनानुदिन रवि लामिछानेप्रति जनताहरू आक्रोशित हुँदै गइरहेका छन्। हिजो जेन्जी रेभोल्युसनको बेलामा नेपाली जनताले निकालेको रवि लामिछाने नखु कारागारबाट निक्लिँदै गर्दा केही मान्छेले षड्यन्त्रपूर्वक गो ब्याक भन्नेहरू पनि अहिले कम ब्याक रवि दाई, अब त साँच्चै तपाईँ यो देशको लागि चाहियो भनेर भनिराखेका छन्। यो समग्र पृष्ठभूमि हेर्दै गर्दाखेरि कुन दलले सडकमा कति भिड निकालो भन्ने कुराको अर्थ लाग्दैन। रवि लामिछानेलाई नखु कारागारबाट निकालेर यो सडकमा एक्लै छोडिदिउँ त सिङ्गल सिङ्गल भिड त गर्न कसको भिड हुँदो रहेछ त्यो त भोलि नेपाली जनताले देखाउने कुरा हो। सो यो अग्नि परीक्षाको बेला आएको छ। आम नेपाली जनतालाई म यो निवेदन गर्न चाहन्छु कि त्यत्रो एउटा आवाज भएको दुनियाँ भ्रष्टाचारीहरूलाई तह लगाउन सक्ने मानिसलाई त यो तहको दमन र यातना हुँदो रहेछ भने भोलि आम नेपाली नागरिक एउटा व्यक्ति झुटो मुद्दामा फस्यो भने त उसको जिन्दगी जेलमा हो नि, उसलाई कसैले चिन्दैन, उसको विषयमा कसैले पुछ्ता पनि पुछ्दैन। सो आम नेपाली नागरिकको न्यायिक त्यो हक अधिकार सुनिश्चित गर्नको लागि र नेपालीहरूको जीवनस्तर उकास्नको लागि रवि लामिछाने नेपालको इतिहासमा र यो राजनीतिक यो माहौलमा एउटा अपरिहार्य पात्र हो। रविलाई जसरी पनि कारागारबाट मुक्त गराएर प्रधानमन्त्रीको कुर्सीमा पुर्याउनुपर्छ, अनि मात्र देश बन्छ भन्ने आम सर्वसाधारणको बुझाइ छ।
अब बन्ला नि त रवि प्रधानमन्त्री हो नि त। तपाईँले भन्नुभएको छ केही जनतामा चाहिँ रविले यो एकचोटि देश चलाएको हेर्न मन छ भन्ने चाहिँ छ, तथापि उहाँका कानुनी उल्झनहरू विवादहरूले गर्दै गर्दा उहाँ त अहिले धेरैले त उहाँका शुभचिन्तकहरू पनि उहाँलाई आलोचना गर्न थाले कि त्यो हुँदै गर्दा उहाँ योग्य पात्र हो त प्रधानमन्त्रीको?
होइन, मैले त त्यस्तो देखाएको छैन। उहाँका त दिनानुदिन दिन दुगुना रात चौगुना उहाँका शुभचिन्तकहरू बढिराखेका देखिराखेका छु। अन्य दलका नेताहरूले पनि आएर स्पष्ट रूपमा भनिसक्नु भएको छ। विभिन्न नयाँ वैकल्पिक शक्तिका नेताहरूले पनि रवि लामिछानेलाई कारागारमा र भेटिराख्नु भएको छ। यो सबै सिनारियो हेर्दाखेरि नि रवि लामिछाने हिजो 25% लोकप्रिय हुनुहुन्थ्यो भने अहिले 100%मा पुगिसक्नु भएको छ। हेऱ्यौँ त सबै नेता विश्वास गर्न लायक पात्र को छ त? अघि हजुरले भन्नुभयो कानुनी उल्झन हरेक झन्झट, त्यो त कसले क्रिएट गराएको? कानुनी उल्झन झन्झट भन्दै गर्दा अहिलेसम्म रवि लामिछानेको विषयमा खोइ त सहकारी ठगीको प्रमाण दिन पर्यो, होइन भने रवि लामिछानेलाई बिना प्रमाण बिना तथ्य आफ्नो भोलि राजनीतिक त्यो विरासत भत्किन्छ, लुटेर खान पाउँदैनौँ, हामी भ्रष्टाचार गर्न पाउँदैनौँ, हाम्रा छोराछोरीलाई विदेश पठाउन पाउँदैनौँ, हामी दाँत दुख्दा चाहिँ सिङ्गापुर छेरपाटे लाग्दा जापान जान पाउँदैनौँ। हो, त्यही भएर यिनीहरूले यो भ्रष्टाचारको चाहिँ सबै चिजहरू चाहिँ रफादफा गर्नको लागि रवि लामिछानेलाई झुट्टा मुद्दा लगाएको हो नि त। त्यस कारणले गर्दाखेरि राज्य पूर्वाग्रही भएर यसरी आम नागरिकमाथि ज्यादती गरिरहेको थियो। अब त्यो राज्य सत्तामा त्यस्ता पुरानाहरूलाई पुर्याउनु हुँदैन भन्ने त सबैले बुझिसकेका छन्। हजुरले भने जस्तो रवि लामिछानेका समर्थक शुभचिन्तकहरू कोही पनि उहाँको आलोचक बनेका छैनन्। विवेकशील साझा आइसकेको छ। भर्खरै आज हाम्रो पार्टी नेपालका खगेन्द्र सुनारजी आउनुभयो, रेशम चौधरीजीले रवि दाईलाई जेलमा भेट्नु भएको छ, पूर्व पर्यटन मन्त्री प्रेम आले, नेपाली कङ्ग्रेसका सुनिल शर्मा, मैले सुनिरहेको छु दुर्गा प्रसाईजी पनि आउँदै हुनुहुन्छ अरे। सो सम्पूर्ण वैकल्पिक शक्तिहरूले पत्याएको योग्य पात्र जसले यो मुलुक परिवर्तन गर्न सक्छ भन्ने अपेक्षासहित आम नेपाली जनताले हेरेको पात्र रवि लामिछाने हो। र ऊ भोलि बाहिर निस्केर मैले भनिहालेँ सिङ्गल सिङ्गल भिडन्त गराउनु परेका चुनावमा भित्र थुनेर बाहिर ठुलो कुरा गरेर हिँडेर गुन्डुबाट तर्साउन चाहिँ पाइँदैन।
हजुर, जस्तो कि तपाईँले यो भनिरहँदा अब निर्वाचन नजिकै नै छ, फागुन 21 को निर्वाचन आउन करिब 3 महिना जति मात्रै बाँकी छ। यो अवस्थामा विभिन्न राजनीतिक दलहरू दिनानुदिन खुले, नयाँ आशा गरिएका रविसँगै मिलेर जाओस्, रविले पनि मिलाएर लगोस् भनेका व्यक्तिहरू अलग अलग पार्टी खोलेर अलग अलग पार्टीको नाममा देखिनुभयो। तपाईँले नै भन्नुभयो खगेन्द्र सुनार छुट्टै पार्टीको नाम लिएर हिँडिराख्नु भएको छ, कुलमानजी छुट्टै पार्टीको, हर्कजी छुट्टै पार्टीको, बालेनजीले छुट्टै पार्टीको भित्रभित्रै दर्ता गरिसक्नु भएको छ अरे भन्ने सम्मको हल्ला चल्छ। यो हुँदै गर्दा त तपाईँहरू झन् कमजोर हुने अवस्था हुने होला नि होइन? पुरानोलाई मजबुत बनाएर नयाँहरूकै समानुपातिक भोट काट्ने, आफ्ना भोटहरू काट्ने, विवाद गर्ने, विरोध गर्ने अवस्था सिर्जना हुने भयो नि। अहिले तपाईँहरूलाई त हर्क साम्पाङले विरोध गरिराख्नु भएको छ खुलेर,
होइन, त्यो त कसैलाई विरोध गरेकै भरमा कसैको राजनीतिक विरासत सुरक्षित हुने पक्कै होइन। र यो लोकतान्त्रिक समाज, म भन्दैछु, यो लोकतान्त्रिक समाजमा, लोकतान्त्रिक राज्यमा, लोकतान्त्रिक अभ्यासमा नयाँ वैकल्पिक शक्तिहरू आएर दल दर्ता गर्नु नौलो कुरा हुँदै होइन।
मिलाउन चाहिँ किन सक्नु भएन भन्ने प्रश्न छ।
र म त खुसी छु, कम्तीमा पुरानाहरूले गरेनौ, अब हामी गर्छौँ भन्ने हिम्मत साथ उहाँहरूले दल दर्ता गर्नु भएको हो। र ढिलो चाँडो उहाँहरू आउने फोरम पनि यही नै हो। दल दर्ता गरेर एउटा प्रक्रिया मार्फत उहाँहरू यहाँ मिसिने नै हो, यसमा दुई मात्रै छैन। अब व्यक्तिगत हिसाबले कोही व्यक्तिलाई लाग्यो होला म एउटै मात्रै जाँदाखेरि अलिकति भोलि केही होला अथवा मेरो अस्तित्वलाई स्वीकार नगरिएला कि भनेर एउटा टिमै बनाउनु भएको छ, त्यो त झन् ठुलो कुरा हो नि। उहाँले त छुट्टै छुट्टै दल गरेर त सबै मानिसहरूको भावनालाई समेटेर चाहिँ लिडरसिप गरिराख्नु भएको छ नि त। सो त्यो जसले दल दर्ता गरेर लिडर बन्नु भएको छ उहाँहरूसँग त हाम्रो वान टु वान वार्ता भइराखेको छ। र राष्ट्रिय स्वतन्त्र सबैसँग, मैले कुलमानजीसँग त हाम्रो डाक्टर स्वर्णिम वाग्लेले 4चोटि 5चोटि बसेर कुरा गरिसक्नु भएको छ, भर्खरै पनि कुरा भएको छ।
भने सबैसँग वार्ता भइरहेछ, कुलमानजीसँग।
हाम्रो नयाँ जेन्जी भाइ बहिनीहरूसँग पनि हाम्रो निरन्तर रूपमा संवाद भइरहेको छ। खगेन्द्र सुनारजीको कुरा गरिहाल्यौँ, रेशम चौधरीजी पनि अहिले अर्को नयाँ दलमा हुनुहुन्छ, उहाँसँग पनि कुरा गरिरहेछ। अहिले भर्खरै मैले उन्नत लोकतान्त्रिक पार्टीको नेताहरूलाई मैले त्यहाँ कारागारभित्र भेटाएर आएँ। सो यस अर्थमा अरू सबै साथीहरूलाई नि के लागिराखेको छ भने यो पुराना दललाई विस्थापित गर्नको लागि हामी रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल्नै पर्छ भन्ने एउटा निष्कर्षमा चाहिँ उहाँहरू पुगिसक्नु भएको छ। अब एक दुईवटा छुटफुट त्यो नमिल्ने हुनसक्छ, त्यो पनि बिस्तारै बिस्तारै राजनीतिक रूपमा हामी सुसंस्कृत राजनीतिको अभ्यास गर्ने भनेर आएकाहरूले त्यो उहाँहरूको अस्तित्वलाई नै स्वीकार गर्दै उहाँलाई नै स्वतन्त्र हुन चाहिँ छोडिदिनुपर्छ जस्तो लाग्छ मलाई। किनभने मुलुक बनाउने कुरामा कसैले जबरजस्ती गर्ने भन्ने चाहिँ हुँदैन। त्यो व्यक्तिगत स्वार्थको लागि कोही आउँछ र नेता बन्छु भन्छ भने त्यो अलग कुरा हो, तर साँच्चै नै देशलाई माया गरेको, भित्री मनबाट भित्री हृदयबाट देशलाई माया गरेको हो र कुर्सीको स्वार्थ, कुर्सीको त्यो टाउको मात्रै ताकेको होइन भने ढिलो चाँडो सबै यो वैकल्पिक शक्ति भनेर जति पनि मार्केटमा चिनिरहनु भएको छ राजनीतिक दलहरू, उहाँहरू एउटै छातामुनि एउटै छानामुनि अवश्य राष्ट्रिय स्वतन्त्र पार्टीको निलो झन्डामुनि घन्टी बजाउँदै आउनुहुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
अब अन्तमा भनेछौँ, जस्तो कि रवि लामिछाने छुट्ने तर्खर छैन, निर्वाचन आइसक्यो। अब धेरैजना चितवन, हामी तपाईँहरूको चितवनमा भएको कार्यक्रममा त्यहाँ पनि सहभागी भएका थियौँ, त्यहाँका जनताहरूले चाहिँ रवि आएसम्म हामी अरू विकल्प खोज्दैनौँ भनेर हामीसँग संवादमा भन्नुभएको थियो। अब यो निर्वाचनमा रवि लामिछाने उम्मेदवार बन्ने अथवा चितवनमा रवि लामिछानेको विकल्प खोज्ने के हुन्छ त्यहाँको अवस्था अहिलेको अवस्थालाई हेर्दै गर्दा, अथवा तपाईँहरूका कानुन व्यवसायीले अदालतको तर्फबाट केही जानकारी छ रवि छुट्ने नछुट्ने केही अहिलेको अवस्थामा?
एकदमै राम्रो प्रश्न गर्नुभयो हजुरले। यो चाहिँ आम नेपाली जनताले सोधिरहेको प्रश्न हो। मलाई सोध्नुहुन्छ, दिदी रवि लामिछाने कारागारै हुनुभयो भने चुनाव लड्न पाउनुहुन्छ कि हुन्न भन्ने खालको छ। अब मैले हिजो अस्ति सुनिरहेको थिएँ एकजना अधिवक्ताको इन्टरभ्यू। म त त्यस्तो धेरै कानुनका भित्री पाटाहरू त जान्दिनँ, तर मलाई के लाग्छ भने रवि लामिछाने पूर्वपक्षमै भित्रै बसिरहनु भयो भने चाहिँ उहाँले चितवनबाट चुनाव उठ्न सक्ने त्यो अवस्था हुन्छ कि हुँदैन होला। तर यदि उहाँ धरोटीमा बाहिर छुट्नुभयो भने त मजाले चुनाव लड्न पाइहाल्नुहुन्छ नि। जबसम्म त्यो मुद्दा किनारा लाग्दैन तबसम्म उहाँ त दोषी होइन नि त। सो इन्भेस्टिगेसनको चरणमा भइरहेको मान्छे चुनाव लड्न पनि पाउँछ, उठ्न पनि पाउँछ, जित्न पनि पाउँछ, हार्न पनि पाउँछ, तर उसको अन्तिम फैसला, उसको मुद्दाको किनारा नलागुन्जेलसम्मका जति पनि गतिविधिहरू हुन्छन् तिनीहरू चाहिँ अनुसन्धानकै क्रममा हुने भएको भएर अब मलाई के लाग्छ भने रवि लामिछाने चाँडै छुट्नुहुन्छ र छुट्नु पनि पर्छ, किनभने अब त सरकारसँग कुनै पनि त्यस्तो हतियार छैन, त्यस्तो कुनै तथ्य छैन, त्यस्तो कुनै प्रमाण छैन कि रवि लामिछानेलाई भित्र राखी छोडौँ। र अर्को कुरा, देशको चौथो ठुलो दलको सभापतिलाई भित्र थुनेर प्रमाण र कुनै तथ्य बिना, तर्क बिना, कुनै केही खाएको त्यो कुनै एउटा चिर्कटो बिना भित्र थुनेर बाहिर यो लोकतान्त्रिक राज्यमा चुनाव गराउँछु भनेर उहाँहरू भन्दै हिँड्नु भएको छ। हामीले त चुनावमा भाग लिन्छौँ, जान्छौँ भनेका छौँ, हामी चुनावसँग तर्सिएका छैनौँ। बरु तर्सिएका पुराना दलहरू थिए जसले लामो समयसम्म निर्वाचन आयोगमा आफ्नो पार्टी पनि दर्ता गराएका थिएनन्। एमाले भर्खरै दल दर्ता गरायो। सो गुन्डुबाट आम नेपाली जनतालाई थर्काए जस्तो सजिलो छैन जनताको मन जित्नको लागि। रवि लामिछानेले त कुनै पनि एउटा जनतालाई छिछिकन नछोइकन नथर्काइकन आम नेपाली जनताको मायालाई सिरोपर गरेर उसले माया पाएको छ र त्यो मायाको परिणाम चाहिँ हाम्रो यो ब्यालेट बक्सबाट घन्टीमा त्यो देखिनेछ भन्ने लाग्छ। र अब म दुई अन्तिममा भन्छु, अब धेरै लामो पनि भयो, रवि लामिछाने छुट्न सक्ने दुईटा आधारहरू छन्। एउटा आधार कानुनी आधार जो अहिले अदालतमा प्रक्रिया चलिरहेको छ, अब बिहिबार सुनवाई हुँदैछ। सम्भवतः यो बिहिबारको सुनवाईबाट रवि लामिछानेको पक्षमा एउटा राम्रो फैसला आउनेछ भन्ने कुरामा म लगायत आम 3 करोड नेपाली देश विदेशमा रहनुभएका नेपालीहरू विश्वस्त छौँ। यदि कुनै कारणवश रवि लामिछानेको यो मुद्दाको सुनवाई चुनावभन्दा अगाडि भएन भने पनि चुनाव मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टी बजाएर यो पुराना दलहरू, मैले हिजो भनेको थिएँ, यो नक्कली घोडाबाट जेन्जीले लडाएको बादशाहहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो भुइँबाट पनि लखेटेर घन्टी बजाउँछ र रवि लामिछानेलाई न्यायिक प्रक्रियाबाट संविधान संशोधन गरेर 2/3 मतसहित संविधान संशोधन गरेर उसका पुराना मुद्दाहरूमा पुनर्विचार गरेर निष्पक्ष रूपमा न्याय सम्पादन गर्ने न्यायाधीशलाई त्यहाँ नियुक्त गरेर पनि रवि लामिछाने त छुट्टिहाल्नुहुन्छ नि, यसमा त दुई मतै छैन। हजुर,
अन्तमा आम जनतालाई केही सन्देश दिन चाहनुहुन्छ तपाईँ?
आम नेपाली जनताहरू जो स्वदेश र विदेशबाट हेरिरहनु भएको छ, विदेशमा हुनुहुन्छ भने पनि तपाईँहरू पनि एउटा कलिलो उमेरमै यो देशमा केही पनि सम्भावना नदेखेर पासपोर्ट बनाएर जानुभएको होला। त्यो तपाईँहरू विदेशमा गएर रुने, कराउने, चिच्याउने, विदेशका गल्लीमा दुःख पाउने होइन, अर्काको देशमा गएर गुलाम गर्नुपर्ने वातावरणको सृजना पनि यिनै पुराना दलहरूले दिएका हुन्। भर्खरै निर्वाचन आयोगले स्पष्ट रूपमा भनिसक्यो, तपाईँहरूको रेमिटेन्स चलिरहेको छ, तपाईँहरूको पैसा चलिरहेको छ, तपाईँको नोट चलिरहेको छ, तर तपाईँहरूको भोट चल्न प्रतिबन्ध लगाएको छ। किनभने यिनीहरूलाई डर छ विदेशमा भएका आम नेपाली नागरिकले भोट दियो भने त यिनीहरूको पत्ता साफ हुन्छ, यिनीहरू पत्ता साफीकरणको बाटोमा जानेछन्। त्यही डरले विदेशमा भएका नागरिकहरूलाई भोट दिनबाट वञ्चित गराएको छ। यो कुराको पनि तपाईँले लेखाजोखा गर्नुहोला र विदेशमा भएका आम नेपाली नागरिक, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई फागुन 21 गतेको आम निर्वाचनमा दायाँ बायाँ के पनि नहेरी एकचोटि रवि लामिछानेलाई यो राज्यले गरेको अन्याय सम्झनुहोस्, संसद भवन अगाडि गोली खाएर ढलेको त्यो कलिलो बच्चालाई सम्झिनुहोस्, यिनीहरूले यो राज्यलाई लुटेर गरेको ज्यादती सम्झिनुहोस् र 40 वर्षदेखि अहिलेसम्म यो देश केही बनेन भनेर तपाईँहरू विदेशमा गएर हेर्नुहुन्छ, त्यो देशको विकास हेर्नुहोस् र यो देशको दुर्गति हेर्नुहोस्। त्यो सम्झेर परिवारका हरेक सदस्यलाई तपाईँ फोन गरेर घन्टीमा भोट गर्न, मतदान गर्न आह्वान गर्नुहोस्। र नेपालमा भएका आम नेपाली नागरिक जो तपाईँ हामीलाई सधैँभरि हेपिन्छ के मासु र रक्सीमा बिक्ने आम नागरिक भनेर हेपिन्छ, त्यो कता कता सत्य हो जस्तो पनि लाग्छ। एक चुप्टा मासुमा, एउटा साडीमा, एक बोरा चामलमा कृपया तपाईँहरूको भोट नबेच्नुहोस्। हामी बजारमा जाँदाखेरि एउटा टी सर्ट किन्ने बेलामा 50 चोटि ओल्टाइ पल्टाइ गरेर बार्गेनिङ गरेर रङ जान्छ कि जाँदैन सोधेर होइन, भोलिपल्ट अलिकति रङ गयो भने त्यो टी सर्ट खोलेर लगेर पसलेलाई कुटुम्ला मारुम्ला चाहिँ गर्छौँ। अनि हाम्रो देश बदल्ने मान्छे राम्रो चाहिँदैन, जस्तो भए पनि हुन्छ। एक चोक्टा मासु खुवाएको भरमा, अलिकति शान्ताराम खुवाएको भरमा खुट्टा लरबराउँदै गएर पुरानो नेता, त्यो भ्रष्ट नेतालाई फेरि चुन्ने त एकचोटि जसले गद्दार गरिरहेको छ त्यसलाई विश्वास गर्नु। साथीमै हेर्नुहोस् न, मित्रतामा एकचोटि तपाईँको मित्रले एकचोटि सानो कुरामा तपाईँलाई घात गर्यो भने तपाईँले उसलाई फर्केर नै हेर्नुहुन्न भने यो त मुलुक बदल्ने कुरा हो साथी हो, हाम्रो भाग्य बदल्ने कुरा हो। र पटक पटक धोका दिनेहरूलाई यो पटक तपाईँले भोट मार्फत चोट दिनुहोस्। यो फागुन 21 गतेको आम निर्वाचनमा पुराना राजनीतिक दलहरूको बाक्सा खाली गरिदिनुहोस्।
देशमा लोकतन्त्रको लागि आबादी निर्वाचन अनिवार्य आवश्यकता छ लोकतन्त्रमा। तर हाम्रो देशमा जेनजी आन्दोलनपछि संसद विघटन भयो। संसद विघटन भइसकेपछि फागुन 21 गते चुनाव गराउनको लागि सुशीला कार्कीको नेतृत्व सरकारले मिति घोषणा गरेको छ। नेपाली कङ्ग्रेसले दल दर्ता पनि गर्यो आज चुनावको लागि। एमाले पनि सम्भवतः आज दल दर्ता गर्नुपर्छ। मेरो आग्रह छ सबै पोलिटिकल पार्टीका नेताहरूलाई निर्वाचनमा जाउँ, निकास खोजौँ र निर्वाचनको माध्यमबाट समस्याको समाधान खोजौँ। आजको दिनमा निर्वाचनको विकल्प निर्वाचन हो, लोकतन्त्रको विकल्प लोकतन्त्र हो, दलीय व्यवस्थामा दलको विकल्प दलै हो।
त्यसैले हामीले निर्वाचनको विकल्प खोज्नु हुँदैन। म त भन्छु दलहरूलाई, दलहरूले अझै पनि आफ्ना गतिविधि, आफ्ना सोच चिन्तन व्यक्तिगत स्वार्थभन्दा माथि उठेर, पार्टीको स्वार्थभन्दा माथि उठेर राष्ट्रिय इन्ट्रेस्टलाई, राष्ट्र सङ्कटमा परेको बेलामा सबै शक्ति एक भएर जानुपर्छ। अहिलेको अवस्थामा सर्वपक्षीय एउटा सहमति खोजौँ भन्छु म त, सर्वपक्षीय सहमति, जेनजी सहितको सहमति। फेरि जेनजीलाई बाहिर राखेर समस्याको समाधान हुँदैन हाम्रो देशमा। अहिले जेनजीहरू कमजोर भएका छैनन्। यदि दलहरूले जेनजी कमजोर भएको छ भनेर सोचेको छ भने त्यो गलत हो। आज पार्टीका नेताहरूले, दलहरूले जेनजीलाई सहकार्य गरेर, जेनजीको एजेन्डालाई सम्बोधन गरेर जेनजीसँग हातमा हात मिलाएर जानुपर्छ। अहिलेको युवा पुस्तासँग, युवा पुस्तालाई अब अगाडि बढाउने हो, युवा पुस्ताले देशको निकास दिने हो, युवा पुस्ताको नेतृत्वमा देश अगाडि बढ्ने हो। हरेक तर तब्कामा युवाको सहभागिता हुनुपर्छ र भ्रष्टाचारलाई कारवाही गर्न पनि युवा नै चाहिन्छ। डेलिभरीको लागि, पारदर्शिताको लागि पनि युवा नै चाहिन्छ। अहिलेको सरकारले पनि निर्वाचन गराउनुपर्छ। मलाई विश्वास छ प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्व सरकारले चुनाव गराउँछ। ल, यो सरकारको विरोध गर्ने बेला भएको छैन भन्छु म। 3 महिना हेरौँ, कुनै पनि सरकारको मूल्याङ्कन आलोचना गर्नुभन्दा पहिला हनुमन्डे भन्छ नि, 100 दिन हेर्नुपर्छ। 100 दिन हेरौँ न। त्यसैले आज 70 दिन भइहाल्यो, अब 30 दिन बाँकी छ डाक्टर साहब, हेरौँ मक्सिर महिनाभरि हेरौँ, मक्सिर महिनाभरि यो सरकारले चुनाव गराउने नगराउने सबै कुरा आउँछ, क्लियर पिक्चर क्लियर हुन्छ। त्यसैले अहिलेको अवस्थामा दुईटा कुरा आज डाक्टर सुरेन्द्र केसीले क्लियर गरिदिनुपर्छ। बुद्धिजीवी, यो देशको इन्टेलेक्चुअल फिगरहरूले देशको अहिलेको परिस्थितिको राम्रोसँग विश्लेषण गरेर, समीक्षा गरेर देशलाई निकास दिनको लागि, दलहरूको बिचको एउटा सहकार्य एकतामा जानको लागि, राष्ट्रिय राजनीति अगाडि बढाउनको लागि, राष्ट्रिय सहमतिको लागि म त देशका 3वटा पार्टीका 3जना ठुला नेतालाई भनिरहेको छु, तपाईँहरूले अब निर्वाचनको लागि तयार भएर जानुहोस्, वातावरण बनाउनुहोस्। UML, Congress, Nepali communist party, Rashtriya Swatantra party, म त भनिरहेको छु सबै नयाँ शक्तिहरू, नयाँ दलहरू, जेनजी आन्दोलन पछिका शक्तिहरूलाई म भनिरहेको छु, सबै मिल्नुहोस्, एउटा सहमति गरौँ, सबै शक्तिहरू एक हौँ। जो नयाँ दल खोलेर जेनजी आन्दोलनपछि अगाडि बढिरहनु भएको छ, सबैको बिचमा एकता आजको आवश्यकता हो। देशभरि तालमेल गरौँ, कसले कहाँ चुनाव जित्छ तालमेल गरौँ। ल मेरो प्रस्ताव, नयाँ दल खोल्नेलाई, नयाँ शक्तिलाई देशमा अहिलेको समस्याको समाधान गर्नको लागि आगामी निर्वाचनमा यदि बहुमत ल्याउने हो भने, युवाहरूले चुनाव जित्ने हो भने, जेनजीहरूको भावना अनुसार अगाडि बढ्ने हो भने मुलुक नयाँ दल नयाँ शक्तिहरू एक ठाउँ आउनुपर्छ। सबै एक ठाउँमा आऊ, व्यक्तिगत स्वार्थ त्यागौँ। विगतमा कसले कति गल्ती गरे त्यो छोडिदिनुहोस्, अब गल्ती नगर्नुहोस्, अब कमी कमजोरी हटाउनुहोस् र सर्वपक्षीय समस्याका समाधानका लागि एउटा व्यापक रूपमा बृहत एकता आजको आवश्यकता हो देशभरि नै। काङ्ग्रेस, एमाले, माओवादी अथवा नेपाली कम्युनिस्ट पार्टी अथवा नयाँ दलहरू पनि राम्रा मान्छे छन्, त्यहाँ पनि युवाहरू छन्, उनीहरूसँग पनि सहकार्य गर्ने। काङ्ग्रेसका राम्रा युवासँग, एमालेका राम्रा युवासँग, नेपाली कम्युनिस्ट पार्टीका राम्रा युवासँग सहकार्य गर्ने। ल सबै ठाउँमा युवाहरू एक भएर जाने। ल युवाहरूको बिचमा हातेमालो, सहकार्य, एकता, चुनावमा तालमेल, गठबन्धन सबै तयार हुन्छ, हुनुपर्छ। त्यसैले मात्र देशले निकास पाउँछ, नत्र भने फेरि पनि निकास पाउँदैन। त्यसैले संसद पुनर्स्थापनाको बारे अहिले बहस भइरहेछ नि। संसद पुनर्स्थापना एमालेको एजेन्डा हो, केपी शर्मा ओलीको एजेन्डा हो, तर त्यो एजेन्डाले निकास पाउँछ कि पाउँदैन बहस गरौँ। ल डाक्टर सुरेन्द्र केसी, आज मेरो प्रश्न तपाईँलाई, संसद पुनर्स्थापनाबाट समस्याको समाधान हुन्छ भने कसरी हुन्छ? निर्वाचनबाट समस्या समाधान हुन्छ भने कसरी हुन्छ?
अथवा विकल्प के छ ल? तीनवटा तपाईँलाई एबिसी कुन चाहिँ एजेन्डामा जाने? एमा जाने कि बीमा जाने कि सीमा जाने? अल्टरनेट विकल्पहरू खोजौँ। डाक्टर सुरेन्द्र केसी देशलाई निकास दिउँ र भ्रष्टाचारीहरूलाई कारवाही गरौँ, सुशासन दिउँ, ती शहीदका सपना पुरा गरौँ, घाइतेहरूको चाहना पुरा गरौँ। आज घाइतेहरू रोइरहेछन्, कराइरहेछन्, उनीहरूको माग सम्बोधन भएन। म प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई भन्न चाहन्छु, अहिले ती घाइतेहरूलाई राम्रोसँग हामीले सेवा सुविधा दिन सकेका छैनौँ, उपचार गर्न सकेका छैनौँ, उनीहरूको माग सम्बोधन भएको छैन। जेनजेनले उठाएका मागहरूलाई सम्बोधन गरौँ र अगाडि बढौँ। डाक्टर सुरेन्द्र केसी अहिलेको निकास के?